जसो जति पनि मेरा यो योगफलका भिडियोहरू हेरिरहनुभएका सम्पूर्ण दर्शकवृन्द, धर्ममित्रगण सबैजनालाई म लामा सङ्घीको तर्फबाट टसी दिलेक भन्दै हजुरहरू समक्ष म भोलिको योगफलहरूलाई लिएर उपस्थित भइसकेका छु। सर्वप्रथम त म हजुरहरू सबैजनालाई मेरो यो सङ्गीत छिरिङ डुक्पा युट्युब च्यानलमा स्वागत जनाउन चाहन्छु। साथै भोलिको योगफलहरूलाई म सुरु गर्न पनि चाहन्छु र भन्दै अब हामीले भोलिको योगफलहरूलाई हेर्नु पर्दाखेरि भोलिको बार चाहिँ पर्न गएको रहेछ मङ्गलबार, अङ्ग्रेजी महिनाको चाहिँ मार्च 18 तारिक र नेपाली महिनाको चाहिँ चैत 5 गते अनि तिब्बती महिनाको चाहिँ 6 चुगु अर्थात् 19 गते पर्न गएको रहेछ। र भन्दै अब हामीले भोलिको योगफलहरूलाई हेर्नु पर्दाखेरि भोलिको योगको फल चाहिँ के कस्तो परेको रहेछ त भन्दाखेरि चाहिँ भोलिको योगको फल चाहिँ मेलुङ ठेपा पर्न गएको रहेछ। र अब मेलुङ भन्नाले चाहिँ के कस्तो योग हो त भन्दाखेरि मे भन्नाले चाहिँ अग्नि अनि लुङ भन्नाले चाहिँ वायु, र अग्नि र वायुको योग पर्न गएको रहेछ। अनि यस योग चाहिँ के कस्तो योग हो त भन्दाखेरि यो योग चाहिँ राम्रो योग छ। अनि यस योगलाई चाहिँ हामीले बलयुक्त योग भनेर भन्ने गर्दछौँ। र यस योगमा चाहिँ के कस्तो कार्यहरू गर्नुहुन्छ त भन्दाखेरि चाहिँ यस योगमा चाहिँ धर्मपालाहरू, सुङमाहरूको पूजा, सोल्खाहरू गर्नको निम्ति राम्रो योग मानिँदो रहेछ। कुलहरू बुझाउनु अनि इष्टदेवहरूको पूजाहरू, जप ध्यान साधनाहरू गर्नको निम्ति राम्रो योग मानिँदो रहेछ। र अब इष्टदेव भनेर मैले हजुरहरूलाई सधैँ नै भनेर आएको छु। अब हजुरहरू प्रायः जसोलाई थाहा भइसकेको कुरो हो कि इष्टदेव है आफ्नो इष्टदेव हुन्छ। अनि ती इष्टदेव अब मेवा अङ्क अनुसारको हुन्छ। अब मेवा आफ्नो 1 देखि 9 सम्म हुन्छ। मेवा चिकार, ङिनक, सुमतिङ, सिजङ, ngaser, टुकर, दिमर, गेकर, घुमर भनिन्छ है। अब 1 देखि 9 अङ्कसम्म हुन्छ। अब यी 9 अङ्कसम्म आफ्नो इष्टदेवहरू हुन्छ। त्यसै गरी अब भनिन्छ कि आफ्ना इष्टदेवहरू अब यो तिब्बती शब्दबाट हिदम गिल्ला भनेर पनि भनिन्छ है। अब आफ्ना यो इष्टदेव हिदम घुलाको जप ध्यान साधनाहरू गरेमा अनि सधैँ नै निरन्तर गरिबसेमा अनि धेरैवटा कुरामा सपोर्ट हुनेछ, कतिवटा भयहरूमा सपोर्ट हुनेछ, कतिवटा आफ्नो भार्चीहरू है विघ्न बाधाहरू आउने छैन, त्यस्तोहरूतिर सपोर्ट हुनेछ। अनि भनिन्छ नि त अब हिदम गोला है आफ्नो इष्टदेव आफै भित्र जाँदाखेरि पनि अनि एकपल्ट भारतमा अन्तर्भावमा हामीलाई बचाउनको निम्ति आउनुहुन्छ भनेर बताउनु भएको छ है। त्यसै कारणले गर्दाखेरि अब यस्ता आफ्ना इष्टदेवहरूको जप ध्यान साधनाहरू गरेमा धेरै राम्रो हुनेछ र यस योगमा अब आफ्ना इष्टदेवहरूका जप ध्यान साधनाहरू गरेमा पनि राम्रो हुने रहेछ। र अब यस योग मात्रै पारेर त होइन, अब सधैँ नै गर्नु सक्यो भने है, निरन्तर नछुट्याइ गर्नु सक्यो भने त झनै राम्रो हो। अनि व्यापार सम्बन्धित कुनै पनि कार्यहरू गर्नको निम्ति पनि राम्रो योग मानिँदो रहेछ र ज्ञानहरू वृद्धि गराउनको निम्ति पनि राम्रो योग मानिँदो रहेछ। कुनै पनि कार्यहरू जागिरहरू गर्नको निम्ति, देश विदेश यात्राहरू गर्नको निम्ति पनि राम्रो योग मानिँदो रहेछ। र यस योगमा चाहिँ कुनै पनि कार्यहरू सफल तुल्याउन अनि अरूलाई आफ्नो अधीनमा ल्याउनको निम्ति चाहिँ धेरै राम्रो योग मानिँदो रहेछ। र भन्दै अब भोलिको योगको फल एकदमै राम्रो छ अनि हजुरहरूले कुनै पनि कार्यहरू गर्न सक्नुहुनेछ। र हजुरहरूले कुनै पनि कार्यहरू भन्दैमा अब अहिले मेन याद गर्नुपर्ने, मैले सधैँ नै हजुरहरूलाई भनेर आएकै छु कि लोनाक भनेर कालो वर्ष लागिरहेछ। अब यो कालो वर्षमा चाहिँ अनि विवाह सम्बन्धित, नयाँ घरहरू सम्बन्धित, बिजनेस सम्बन्धित कार्यहरू चाहिँ गर्न हुँदैन। र भन्दै अब अर्को चाहिँ अब यी सबै हजुरहरूले राम्रोसँगले याद गर्नुहोस् होला अनि के कस्तो कार्यहरू गर्नुहुने नगर्नुहुने हेरेर गर्नुहोस् होला। र भन्दै अर्को चाहिँ अब भोलिको नमगो विषयमा हेर्नु पर्दाखेरि नमगो चिउ हुन्छ, दसवटा नमगो हुन्छ। अनि ती दसवटा नमगो मध्ये भोलिको नमगो चाहिँ के पर्न गएको रहेछ त भन्दाखेरि चाहिँ भोलिको नमगो चाहिँ सी पर्न गएको रहेछ। अब यो सी नमगो परेको बेलामा चाहिँ के कस्तो कार्यहरू गर्नु हुँदैन त भन्दाखेरि चाहिँ सी नमगो परेको बेलामा चाहिँ मृतकको घेवा कार्यहरू गर्न हुँदैन। र भन्दै अब अर्को चाहिँ अब हामीले यो लासा सोक्सा सेसाबारे हेर्नु पर्दाखेरि भोलिको लासा भनेर कुनै पनि शुभ कार्य नयाँ कार्यहरू गर्नुहुने बार हो। अनि सोक्सा भनेर कुनै पनि धर्मको कार्यहरू, दान पुण्यहरू, पूजापाठहरू, स्याप्तनहरू गर्न हुने बार हो। अनि सेसा भनेर कुनै कुनै पनि शुभ कार्य नयाँ कार्यहरू गर्न नहुने बार हो।
अब यो ल्हासा सोक्सा सेसा मध्ये चाहिँ भोलि कुन कुन लोको पर्न गएको छ भनेर हेर्नु पर्दाखेरि भोलिको मङ्गलबारको दिन चाहिँ साँप वर्ग अनि घोडा वर्ग, ढिलो अनि तालोको चाहिँ ल्हासा पर्न गएको रहेछ। अनि अर्को चाहिँ मुसा वर्ग र सुँगुर वर्ग, चिवालो अनि फाक्लोको चाहिँ सोक्सा पर्न गएको रहेछ। अनि अर्को चाहिँ बाँदर वर्ग र चरा वर्ग, टेलो अनि छ्यालोको चाहिँ सेसा पर्न गएको रहेछ। अब यो हजुरहरूले राम्रोसँगले यो ल्हासा सोक्सा सेसालाई राम्रोसँगले चिन्नुहोस् होला। यस अब सधैँ पर्मानेन्ट बस्ने गर्दछ। अनि यसैलाई हेरेर अब हामीले ल्हासाहरू है कुनै पनि कार्यहरू, नयाँ कार्यहरू, शुभ कार्य थाल्न हुने बार हो। अनि सोक्सा पूजापाठहरू गर्ने, दान पुण्यहरू गर्ने, पुण्यको कार्यहरू गर्ने दिन। अनि सेसा भनेर कुनै कुनै पनि शुभ कार्य, नयाँ कार्यहरू नगर्ने दिन। यसलाई नै हेरेर अब हामीले कतिवटा कार्यहरू पनि गर्ने गर्दछ। त्यसै कारणले गर्दाखेरि हजुरहरूले राम्रोसँगले चिनिराख्नुहोस् होला। र भन्दै अब अर्को चाहिँ भोलिको दिनमा पाहुनापातहरू जानु परेमा कुन चाहिँ दिशा पारेर जाँदाखेरि राम्रो हुन्छ त भनेर पाहुनापातहरू जाने दिशा विषयमा हेर्नु पर्दाखेरि भोलिको मङ्गलबारको दिन चाहिँ उत्तर दिशा पारेर जानुभयो भने राम्रो हुने रहेछ। अब भोलिको दिनमा हजुरहरू पाहुनापातहरू गइहाल्नु परेमा यो उत्तर दिशा पारेर जानुहोस् होला। र भन्दै अब अर्को चाहिँ भोलिको दिनमा कपालहरू काट्नु हुन्छ कि हुँदैन त भनेर हेर्नु पर्दाखेरि अब धेरै जस्तो मानिसहरूलाई यस विषयमा जिज्ञासा हुँदछ। त्यसै कारणले गर्दाखेरि अब भोलिको यो तिब्बती महिनाको 6 चिगु 19 गतेको दिन चाहिँ कपालहरू काट्न हुने रहेछ। भोलिको दिनमा कपालहरू काटिहाल्यो भने के हुन्छ भन्दाखेरि चाहिँ भोलिको दिनमा हजुरहरूले कपालहरू काटिहाल्नु भयो भने चाहिँ शुभ सम्बन्ध भएर जानेछ भनेर बताएको छ। त्यसै कारणले गर्दाखेरि अब यो भोलिको दिनमा कपाल काट्ने दिन राम्रो रहेछ, हजुरहरूले काट्न सक्नुहुनेछ। र भन्दै अन्तमा अब हामीले समयबारे हेर्नु पर्दाखेरि कुनै पनि कार्यहरू गर्नको निम्ति समयलाई हेर्न धेरै जरुरी पर्दछ। अब समय मात्र नभएर शुभ समयलाई हेर्न धेरै जरुरी पर्दछ। त्यसै कारणले गर्दाखेरि अब भोलि कुनै पनि कार्यहरू गर्नको निम्ति समय चाहिँ तपाईँको बिहानको 11 बजेको राम्रो रहेछ, अनि बेलुकाको 9 बजेको राम्रो रहेछ, अनि बिहान पाखा 4 बजेको राम्रो रहेछ। अब यी तीनवटा समयहरू राम्रो रहेछ। अनि हजुरहरूले कुनै पनि कार्यहरू गर्नु परेमा यी तीनवटा समयहरूलाई हेरेर गर्न सक्नुहुनेछ। र भन्दै अब भोलिको योगफलहरू राम्रो छ अनि समय पनि यी तीनवटा राम्रो छ। र अब यो तीनवटा समयमा कुनै पनि कार्यहरू भन्दैमा विवाह सम्बन्धित, नयाँ घरहरू सम्बन्धित, बिजनेस सम्बन्धितहरू कुनै पनि कार्यहरू चाहिँ नगर्नुहोस् होला। किनभने अहिले मैले हजुरहरूलाई भनेर आएको छु कि ल्होनाक भनेर कालो वर्ष लागि नै रहेको छ। र भन्दै अब भोलिको योगफलहरू यति नै रहेछ। अनि अब म यो योगफलको भिडियोलाई यहीँ नै समाप्त गर्न पनि चाहन्छु। फेरि पनि म हजुरहरू समक्ष अर्को योगफलको भिडियो लिएर हजुरहरूलाई जानकारी दिलाउनको निम्ति उपस्थित हुनेछु भन्दै हजुरहरूले जे जति हेर्नुहुँदैछ, नयाँहरू हुनुहुन्छ भने मेरो यो च्यानललाई सब्सक्राइब गरिदिनुहोस् होला। जतिजनाले हेर्नुहुँदैछ, जतिजनाले हेर्नुहुनेवालाहरू हुनुहुन्छ, सबै सबैजनाले लाइकहरू अनि सेयरहरू पनि गरिदिनुहोस् होला, ताकि अन्य सबै सबैजनाले घरै बसेर सरल तरिकाले यी सब जान्न सकोस्, बुझ्न सकोस् भन्ने हेतुले। र अब मैले त्यसै उद्देश्यहरूले गर्दाखेरि पनि यो भिडियोहरू बनाएको हो कि कतिपयहरू अब गुम्बातिर जान सक्नुहुँदैन, कुशेलाहरूसँग लामालाहरूसँग कन्ट्र्याक्ट पनि गर्न सक्नुहुँदैन। अनि त्यसै कारणले गर्दाखेरि उहाँले घरै बसेर पनि सजिलै प्रकारले जान सकोस् भनेर पनि मैले यो बनाएको हो। र भन्दै अब हजुरहरूलाई यो लासा, सोक्सा, सेसा, मेवा, पर्खा, खम, लो, इष्टदेवहरूबारे जानकारीको निम्ति हजुरहरूले मलाई कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। यी मात्र नभएर अन्य अरू विषयहरूमा पनि कमेन्ट गर्न सक्नुहुनेछ। र भन्दै हजुरहरूलाई म कमेन्ट मार्फत उत्तर दिने प्रयास गर्नेछु भन्दै आज चाहिँ म यहीँबाट हजुरहरू समक्ष बिदा पनि लिन चाहन्छु। लासो थुजी छे।